अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनको बहुप्रतीक्षित वार्ता आगामी मङ्गलबार सिंगापुरमा हुने भएको छ। जुन 12 मा स्थानीय समयअनुसार बिहान 9 बजे दुई नेताले भेटवार्ता गर्नेछन्। सिंगापुर भेटवार्ता गर्दा ट्रम्प र किमलाई सुरक्षा भने गोर्खा सैनिकले दिने भएको छ। दुवै नेताले आफ्नो सुरक्षाकर्मी ल्याउने भए तापनि वार्ता स्थान, सडक र होटलको सुरक्षा भने सिंगापुर प्रहरीको उत्कृष्ट गोर्खा दस्ताले गर्ने भएको छ। गोर्खाहरूले रक्षा कवच, बेल्जियममा बनेको कम्ब्याट राइफल र पिस्तोलसहित सुरक्षा दिनेछन्। उनीहरूसँग आधुनिक हतियार भए तापनि गोर्खाली खुकुरीहरू भने छोड्ने छैनन्। सिंगापुरका एक अधिकारीले भनेका छन्, गोर्खा सैनिक धेरै नै मजबुत अग्रपङ्क्तिको फौजको रूपमा चिनिन्छन् र यस्ता खालको कार्यक्रमहरूको व्यवस्थापन गर्न गोर्खालीहरूले विशेष तालिम पाएका हुन्छन्। हाल सिंगापुरमा 1800 गोर्खाहरू सिंगापुर प्रहरीमा कार्यरत छन् र यीमध्ये अधिकांश यस भेटवार्तामा खटाइनेछन्। नेपालकै उपनाम गोर्खा हुनु, गोर्खा आर्मीमा नेपालका कैयौँ युवाहरू भर्ती हुनु र तिनले अमेरिका र उत्तर कोरियाको ऐतिहासिक भेटमा सुरक्षा दिन पाउनु नेपाल र नेपालीका लागि गौरवको कुरा हो। आशा गरौँ कुनै बाधा अवरोध बिना यो वार्ता सम्पन्न हुनेछ र गोर्खा आर्मीले आफ्नो कर्तव्य पूर्ण वफादारीसहित निर्वाह गर्नेछन्। यही आशा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।